कपिलवस्तुको कपिलवस्तु नगरपालिका वडा नम्बर १ को वडा कार्यालयले १०१ जनालाई कम्बल वितरण गरेको छ। ४ दिनदेखि लगातार परेको शीतलहरका कारण चिसो बढेसँगै स्थानीयको जनजीवन कष्टकर बन्दै गएपछि कम्बल वितरण गरिएको हो। कपिलवस्तुको आइतबारको न्यूनतम तापक्रम ४.५ डिग्री सेल्सियस रहेको थियो। चिसोमा वृद्धवृद्धाहरूलाई बढी समस्या हुने गरेकोले ७५ वर्षभन्दा माथिका वृद्धवृद्धालाई कम्बल वितरण गरिएको हो। नेपाल भ्रमण वर्ष २०२० सुरु हुन केही दिन मात्र बाँकी रहेको बेला बझाङमा रहेका कतिपय गन्तव्य स्थलहरू प्रचार प्रसारको अभावमा ओझेल परेका छन्। जिल्लामा रहेका साइपाल हिमाल, सुर्मा सरोवर, कैलाश गुफा, जयपृथ्वी राजाका विभिन्न दरबारहरू प्रचार प्रसारको अभावमा ओझेलमा परेका हुन्। रारातालमा रहेका माछा धमाधम मर्न थालेका छन्। एक सातादेखि तालमा रहेका असल जातका माछा मरेर तैरिन थालेका हुन्। माछा मरेर तालको किनारदेखि बीच भागमा उत्रिन थालेपछि जलेवा, हाँसका प्रजाति र काग लगायत चराले खान थालेका छन्। हिमपातले गर्दा विषादीयुक्त जडीबुटी बगेर तालमा आउँदा माछा मरेको हुन सक्ने रारा राष्ट्रिय निकुञ्जले अनुमान गरेको छ।